भन्नुभयो, नारद मैले तिमीलाई भनेकै थिएँ, मायालाई जिते भनेर मलाई भने पनि वैकुण्ठमा गएर नभन्नु है, मैले भनेको कैलाशमा पनि गएर भन्यौ तिमीले, अब त्यही कुरा वैकुण्ठमा गएर भन्यौ, आज के गति भयो, कति दुःख पायो तिमीले थाहा छ तिमीलाई। त्यसैले आफ्ना पिताको आज्ञालाई यदि पालन गर्दछ भने जीवित वाक्य करणात् भनेको छ। माता पिता जीवित हुँदाखेरि मान्ने सेवा गर्ने के हो त? उहाँहरूको वचन आज्ञालाई पालन गर्ने। म्रियते भूरि भोजनात्, मृत्यु भइसकेपछि माता पिताको नाममा भण्डारा लगाउने, भोजन गराउने, सेवा गर्ने, बाँचुन्जेल उहाँहरूको वचनलाई मान्ने, स्वीकार गर्ने, आज्ञा पालन गर्ने। मृत्यु भइसकेपछि आज्ञा पालन भनेर त भएन। त्यसैले ब्रह्मजीले भन्नुभयो, मैले भनेको कुरा तिमीले मानेनौ, जसको कारणले गर्दा आज तिमीलाई धेरै गाह्रो भयो, धेरै दुःख भयो। सुतजीले शौनकादि ऋषिहरूलाई भन्नुभएको छ र यहाँ शिवगणले पनि नारदजीसँग भनेका छन्, नारद हजुरलाई जुन अप्ठ्यारो पर्यो, जुन समयमा हामीहरू हाँसेका थियौँ, हजुरको मुहारलाई देखेर हामी शिव माया, शिवकै कृपाले उहाँकै आज्ञाले पठाउनु भएको थियो, हामी शिवगण थियौँ, सबभन्दा धेरै हाँस्ने हामी नै थियौँ। किनकि नारदको बाँदरको मुख देखेर सबै हाँसे। नारदले पनि उनीहरूसँग आफ्नो चर्चा गर्नुभयो। शिवगणहरूले पनि नारदजीसँग क्षमा मागे, यो हाम्रो व्यक्तिगत रूपमा हामी हाँसेको होइन नारदजी, त्यो भगवानको माया, भगवानको कृपा थियो। हजुरले गरेको त्यो व्यवहार, हजुरको विचार र कर्मलाई देखेर हामीहरू हाँसेका थियौँ। ब्रियान मुनिवरस्यात्वा राक्षसे सत्त्वमाविशत् स्यातां विभव संयुक्तो बलिनौ सुप्रतापिनौ। त्यसैले सबै भावबाट आज नारदसँग ती शिवगणहरूले क्षमा मागे, यो हाम्रो कारण होइन, हामी शिवभक्त भएको हुनाले भगवानको कृपाले मात्रै हजुरसँगै हामी त्यहाँ पुग्यौँ। एउटा मायाको नगरी मात्र थियो, हामी हाँस्यौँ, क्षमा गर्नुहोस्। नारद प्रसन्न हुनुभयो। त्यसैले तिमीहरू अहिले यो रूपमा रहेर तिमीहरूले क्षमा मागेका छौ, सरल भावले भगवानको आज्ञा पालन गरेका छौ। आगामी दिनमा तिमीहरू वैभव सम्पन्न, बलवान, शक्तिशाली, महाप्रतापी रावण र कुम्भकर्णको रूपमा विख्यात हुनेछ तिमीहरू। नारदको पनि यो आशीर्वाद थियो। र आफ्नो आफ्नो कर्तव्य जति पनि जुन शास्त्र सम्मत विचारमा शास्त्रहरूले भनेका छन् कि बलशाली दानवहरू छन्, ऋषि महर्षि महाराजाहरू छन्, यी सबै सन्तको आशीर्वाद, ज्ञानी महापुरुष महात्मा जनको आशीर्वाद र कृपाले मात्रै उनीहरू योग्य बनेका छन्। आज रावण बन्नुमा, ज्ञानी शक्तिशाली रावण बन्नुमा पनि सन्तको आशीर्वाद, विभीषण बन्नुमा, कुम्भकर्ण बन्नुमा सज्जनता, साधुता, उसको कुनै न कुनै रूपबाट माध्यमबाट कल्याणको लागि सन्तको आशीर्वाद प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसलाई मिलिरहेको छ। नारदले आफ्ना पितामहसँग नमन गरेर स्वागत मौका पाए। वास्तवमा भक्ति सरल छ, भक्तिमा समर्पण छ, भक्तिमा तादात्म्य छ, भक्तिमा एकाग्रता छ, भक्तिमा अनन्यता छ। ज्ञानमा धेरै होसियार हुनुपर्दछ। सन्त विद्वानहरूले भक्ति र ज्ञान मार्गलाई दुईवटा रूपमा विभाजन गरेका छन्। हामीले घरमा पाल्ने बिरालो छ नि, त्यो बिरालोको लक्षण भक्ति मार्गको रूपमा छ। यता देवघाटतिर घुम्ने बाँदर छन्, यो ज्ञान मार्गको रूपमा छ। अब आश्चर्य लाग्छ यो बिरालो र बाँदरलाई कसरी भक्ति ज्ञानको बारेमा सन्तले भन्नुहुन्छ। भक्ति मार्ग भनेको समर्पण, आफ्नो कर्तव्य गर्दै जाऊ, कहिले रुने कहिले हाँस्ने, भगवानसँग प्रेम भाव, आफ्ना भावहरूलाई प्रकट गर्ने, गाउने, रुने, चिच्याएर गाउन पनि सकियो भक्तिमा, बिस्तारै गाउन पनि सकियो। भगवानको भक्त भगवानसँग कहिलेकाहीँ रिसाएर झगडा पनि गरिदिन्छ, प्रेमले खुसी पनि बनाउँछ, झुला पनि झुलाउँछ, भगवानसँग आफ्नो दुःख पनि पोख्छ। कि यो प्रेम हो, श्रद्धा हो, भक्ति हो। बिरालोको बच्चा आमाको पछि पछि दौडिँदैन, जहाँ छोड्यो आमाले त्यहीँ बसिरहेको छ, कराइरहेको छ, फेरि आमा त्यहाँ आएर उठाएर अर्को ठाउँमा लिएर जान्छ। तर बाँदरको बच्चाले आमालाई पक्रिएन भने गाह्रो छ। ज्ञान मार्ग के हो त? ईश्वरलाई पक्रनु, जानेर बुझेर, न त्यहाँ रुनु छ, न झगडा गर्नु छ, न त्यहाँ गाउनु छ। ज्ञानी सन्त महात्माहरूले कसैले भजन गाएको सुन्नु भएको छ? गाउँदैन। ज्ञानको कुरा अहम ब्रह्मास्मि। हाम्रा यहाँ ब्रह्मज्ञानी आउनु भएको छ, एउटा वेदान्त दर्शनका आचार्य गुरु, उहाँहरूले भजन गाउने खैँजडी मजुरा नाच्ने छैन। अहम ब्रह्मास्मि, ब्रह्मलाई चिन, ब्रह्मको उपासना गर, ब्रह्म तत्त्वमसि, ब्रह्मलाई जान बुझ। तर भक्ति मार्ग के हो? शास्त्रले भनेको छ, भगवानलाई गीत गाएर, भगवानको नाम जपेर सताओ, भगवानलाई पगाल, मन पगालिदेऊ, जति सक्छ गाओ, प्रतीक्षा गर, प्रभु हामीले केही जानेका छैनौँ, हजुरको कृपा होस्, हजुर आइदिनुहोस्, हजुर नआएसम्म मैले केही जानेको छैन, यहाँबाट म चल्न पनि सक्दिनँ। भक्ति, प्रेम, अनन्यता।
लज्जल प्रवाह पावितस्थले कलेबलम्ब्य लम्बितं भुजङ्ग तुङ्गमालिकं टमाटमाटमाटमन्निनादवड्डमर्वयं चकार चण्ड ताण्डवं तनोतु नः शिव शिवम्। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्ब निर्झरी विलोल वीचिवल्लरी विराजमान मूर्धनि धग धग धगज्ज्वलल्ललाट पट्ट पावके किशोर चन्द्रशेखरे रतिः प्रतिक्षणं मम। धराधरेन्द्र नन्दिनी विलास बन्धु बन्धुर स्फुरर्विगन्त सन्तति प्रमोदमान मानसे कृपा कटाक्ष धोरणि निरुद्ध दुर्धरापति क्वचि दिगम्बरे मनो विनोद मेतो वस्तुनि। जटाभुजङ्ग पिङ्गल फणा फणि मणप्रभ कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्मधोमुखे। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभ कदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्मधोमुखे। मदान्ध सिन्धुरस्फुरत् वपुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूत भर्तरि। सहस्रलोचन प्रभृत्य शेष लेख शेखर प्रसून धूलि धोरणि विदोषराङ्घ्रि पीठभु भुजङ्ग राजमालया निबद्ध जात जुटक श्रियै चिराय जायतं चकोर बन्धु शेखरः। प्रफुल्ल नील पङ्कज प्रपञ्च कालिमा प्रभ कलम्बि कण्ठ कन्दले कृति प्रबद्ध कन्धर स्मरक्षितं सुरक्षितं भवक्षितं नखक्षितं गजक्षितान्तकक्षितं तमन्तकक्षितं भजे। अखर्व सर्व।
गाह्रो छ। त्यसलाई सङ्गीतमा हामीले यसरी श्रवण गर्दा बडा आनन्द आयो। यसरी ब्रह्मजी आज नारदजीसँगको ब्रह्मजीसँगको संवाद ब्रह्मलोकमा चलिरहेको छ। नारदजीले ब्रह्मजीलाई सृष्टिको बारेमा सबै चर्चा गर्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ। र ब्रह्मजीले नारदलाई भन्नुहुन्छ, हे नारद, शिव महिमा, शिव तत्त्वको विषयमा तिमीले भगवान विष्णुका मुखारविन्दबाट धेरै कुरा तिमीले बुझिसक्यौ, जानिसक्यौ। अब यसमा त्यस्तो संशय केही पनि छैन। जुन समय प्रलयकालको समय हो, सो समयमा यो जगतमा जल बाहेक अरू केही पनि छैन। भगवानका पञ्च प्रकृतिहरू पनि सबै लय भइसकेका थिए। सो समयमा आज त्यो जलमा, जसलाई हामीले अहिले आएर ब्रह्माण्ड भनिन्छ, तेजोमय शक्ति अण्डाकारमा जलमा प्रवेश गरेको, जसमा सम्पूर्ण शक्तिहरू सम्मिश्रित भएर जसबाट समयसँगै सबै तत्त्वहरूको विस्तार हुँदै हुँदै भगवान श्री हरि सर्वव्यापक नारायण रूपमा प्रकट हुनु, जसद्वारा मलाई सृष्टि गर्नु ब्रह्मले भन्दै हुनुहुन्छ, त्यसका नाभि कमलबाट म प्रकट भए। यो सबै शिव माया भगवान आशुतोषको शिवको कृपा हो। उद्वारा नै एकबाट अनेक र अनेकबाट एक भइरहेको छ, जसको पूर्ण कृपाले अनि हामीहरूले अनेक प्रकारले स्तुति गर्यौं। अहं त्वां सर्वदोषेभ्यो रक्षिष्यामि न संशय। प्रभु, हजुरले रक्षा गर्नु भएन भने हामीले रक्षा गर्ने कोही पनि छैन। आज हामीले भगवानसँग हे विधेय, हे विधाता, हे जगतको कल्याण गर्नेवाला, सृष्टि गर्नेवाला, हजुरले हामीलाई रक्षा गर्नुहोस्, हजुरले दया गर्नुहोस्, हामी हजुरको शरणमा छौँ। यो भावबाट हामीहरूले स्तुति गर्यौं र भगवानको दिव्य दर्शन पनि मिल्यो, जसबाट ओममै सबै व्याप्त भएको ओमकारबाट नै ब्रह्माण्डको उत्पत्ति, शब्द ब्रह्म वर्णन आदिको चर्चा गर्दै गर्दै शौनकादि ऋषिहरूलाई सूतजीले, ब्रह्मजीले नारदजीलाई प्रसङ्ग चर्चा गर्दै गर्दै जानुहुन्छ। भगवान आशुतोष शिवले सृष्टि पश्चात आफूद्वारा नै सृजित भएका जगतको पालन र संहार सृष्टिको लागि सारा आज्ञा दिएर ब्रह्मजीलाई सृष्टिको रूपमा, सर्वव्यापक विष्णुलाई पालनको रूपमा, शंकरलाई लयको रूपमा भगवानले प्रदान गर्नुभयो र शिक्षा नीतिको विषयमा उपदेशको बारेमा चर्चा गर्दै जानुभयो। आज भगवानको दया, भगवानको लीला सबै चर्चा गर्दै जाँदा कथम
हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर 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 महादेव। हर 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 महादेव।
भोलि अनन्त शिवलिङ्गहरूको बारेमा, सृष्टिको बारेमा चर्चा गर्नुभयो र अनन्त शिवलिङ्गहरूलाई स्थापित गरेर, निर्माण गरेर सबै ठाउँमा यत्र तत्र सर्वत्र शिव विग्रह पूजनको लागि पनि तयार गराउनुभयो। र यहाँ नारदजीले जगतको सृष्टिको विषयमा पनि प्रश्न गर्नुहुन्छ, पिताजी, तत्पश्चात हजुरले भगवानको आज्ञालाई पालन गरेर कसरी सृष्टिलाई अगाडि बढाउनुभयो, सृष्टिको विस्तार कसरी भयो हे पितामह?
नारदजीलाई ब्रह्मजीले सृष्टिको विषयमा चर्चा गर्नुहुन्छ। शब्दादि आदि पञ्चतत्त्वको मैले मानसिक रूपमा सृष्टि गर्दै गएँ। कतिपय त सफल भयो, कति सफल भएन। यसैले काल, निमेष आदि आदि जति संख्याहरू छन् सबैको मैले सृष्टि गर्दै गएँ र मानसिक सृष्टि परिपूर्ण नभइसकेपछि मैले अन्य मानवीय सृष्टि भौतिक प्रपञ्चद्वारा पाँच भौतिक तत्त्वले युक्त भएको शरीरलाई मैले निर्माण गरेँ। र मैले मानसिक सृष्टिमा भगवान आशुतोष भोले बाबालाई ध्यान गरेर, भोले बाबालाई स्मरण गरेर मैले सृष्टिलाई आरम्भ गरेँ। त मेरा हृदयबाट यहाँ ब्रह्मजीले नारदलाई भन्दै हुनुहुन्छ, हे नारद, धेरै प्रकारका साधकहरू, जति योग्य साधकहरू छन् उनीहरूलाई मैले मेरो आफ्नै मानसिक सृष्टिबाट मैले रचना गर्दै गएँ। मरीचिञ्च सुनेत्राभ्यं हृदयात् भृगुमेव च शिरसोऽङ्गिरसं व्यानात् पुलहं मुनिसत्तमम्। ब्रह्मजीले नारदलाई भन्नुहुन्छ, हे नारद, मैले आफ्ना आँखा नेत्रबाट मरीचि नाम गरेका ऋषिलाई सृष्टि गरेँ र मेरो हृदयबाट मैले भृगु नाम गरेका ऋषिलाई सृष्टि गरेँ। ब्रह्मले भन्दै हुनुहुन्छ, शिरबाट मैले अङ्गिरा नाम गरेका ऋषिलाई सृष्टि गरेँ र व्यानबाट वायुबाट मैले पुलह नाम गरेका ऋषिलाई, उदानबाट मैले पुलस्त नाम गरेका ऋषिलाई, समानबाट मैले वशिष्ठ नाम गरेका ऋषिलाई, अपानबाट मैले क्रतु नाम गरेका ऋषिलाई र सम्पूर्ण साधनाको लागि मैले सृष्टि धर्मलाई मैले सृष्टि गरेँ। छायाबाट मैले कर्दम नाम गरेका ऋषिलाई सृष्टि गरेँ मैले र मेरो सङ्कल्प पूर्ण र काखबाट आफ्नो गोदमा अनि काखबाट हे नारद म तिमीलाई सृष्टि गरेँ र सबै रक्षाको लागि मैले भनेर धर्मलाई सृष्टि गरेँ। समयसँगै त्यो पनि पूर्ण हुन सकेन, सनकादि ऋषिहरू पनि थिए तर पनि पूर्ण हुन सकेन। र मैले अन्तिममा मेरै शरीरलाई दुई रूपबाट विभाजन गरेर दायाँबाट मनु महाराज र बायाँ अङ्गबाट मैले शतरूपा रानीको मैले सृष्टि गरेँ। र उनीहरूले सृष्टिको आरम्भमा पितामह हजुरको आज्ञा त सृष्टि कसरी गर्ने भनेर प्रश्न गरे। मानवीय पाञ्चभौतिक तत्त्वले युक्त भएको शरीर छ, सृष्टि गर्नु छ, सारा जलै जल भएर पूर्ण भएको जगत छ, कहाँ कसरी सृष्टि गर्ने? फेरि सो समयमा भगवानले वराहको रूपलाई धारण गरेर पृथ्वीलाई जलभित्र अथवा जलमा दानवहरूले जुन शक्तिलाई लगेका थिए त्यो शक्ति स्वरूप पृथ्वी मातालाई जलमाथि ल्याएर थापित गर्नुभयो अनि पुनः सृष्टिको आरम्भ भयो। ती मनु र शतरूपा रानीबाट पाँचवटा सन्तानहरू भए, दुईवटा पुत्र, तीनवटी कन्याहरू भए। आकुति, देवहूति र प्रसूति नाम गरेका तीनवटी कन्याहरू भए, जसबाट समय विस्तारसँगै सारा सृष्टिहरू पूर्ण हुँदै गयो। ब्रह्मजीले नारदलाई भन्नुहुन्छ, धेरै पुराणहरूमा सृष्टिको विषयमा यही चर्चा छ। यिनै मनु र शतरूपा रानीबाट सृष्टिको प्रभाव वृद्धि भइरहेको छ। यो सङ्ख्या थोरै र धेरैको कुरा हो। र यसैले हे नारद, सृष्टिको सो क्रमलाई विस्तार गर्दै गर्दै जाँदा धेरै ऋषिमुनिहरू भए र आकुति नाम गरेकी कन्या रुचि नाम गरेका ऋषिलाई, प्रसूति नाम गरेकी कन्या दक्ष प्रजापतिलाई, देवहूति नाम गरेकी कन्या कर्दमजीलाई विवाह गरेर दिए। र प्रसूतिबाट दक्ष प्रजापतिको माध्यमबाट कुनै कल्पमा 60 कन्याहरू पनि भनेर आउँछ। र यो शिवपुराणको आधारमा यहाँ 24 वटी कन्या मात्रै पनि भनेर प्रसङ्गलाई दिएको छ। र यो कल्प भेद अनुसारले छ। 33 कोटी कन्याहरू हामीले यहाँ स्वस्थानी प्रसङ्ग सुन्दा पनि पाएका हुन्छौँ। र यहाँ 24 तथा छ। त्यसपछि गएर अर्को कल्पमा गएर 60वटी कन्या पनि उनी दक्षले प्राप्त गरेका छन्। र 60वटीमा 27वटी चन्द्रमालाई दिएको प्रसङ्ग छ। तर यहाँ कश्यप ऋषि धर्मलाई, अग्निलाई आदिलाई विवाह गरेर दिएको छ, जसमा एउटी कन्या जुन सती नाम गरेकी कन्या भयो। र सती नाम गरेकी कन्या भगवान भोले बाबाले
आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ। शिव तिम्रो प्यार भनौँ भनौँ लाग्छ। आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ। आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ। तिम्रो मिठो भजन गर्दा संसार बिर्सिन्छ। मनभित्र कता कता शिव दर्शन मिल्छ। मनभित्र कता कता तिम्रो नाम भनौँ भनौँ लाग्छ। आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ। जय शम्भो। सारा जगत तिम्रो नाम अनेक रूपले भन्छ। भन्दा भन्दै आफूलाई चरणभित्र पार्छ। आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ। जय शम्भो। तिम्रो मिठो भजन कीर्तन मनभित्र गर्छ गर्छ। भजन बिना मानिसलाई रोइरहनु पर्छ। भजन बिना मानिसलाई साह्रै दुःख पर्छ। शिव तिम्रो प्यारो नाम जपौँ जपौँ लाग्छ। शम्भु तिम्रो प्यारो नाम भनौँ भनौँ लाग्छ। आत्माभित्र लुकाइराख्न ज्यादै मन लाग्छ।
बोले भक्तवत्सल भगवानको
जय जय हो।
ब्रह्मजीले नारदजीलाई शौनकादि ऋषिहरूले सुत पौराणिक महिमा र मैले कुबेरको विषयमा म चर्चा गर्दै जानेछु। हे नारद, अघि कुनै समयमा काम्पिल्य नाम गरेको एउटा नगरमा अत्यन्त सुन्दर सत्कर्म गर्नेवाला, सद्धर्मको बाटोमा जानेवाला यज्ञदत्त नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। त्यो काम्पिल्य नाम गरेको नगरमा यज्ञदत्त नाम गरेका विद्वान ब्राह्मण आफ्नो आचार संहिता सबै राम्रो कर्म गर्नेवाला, सदैव राम्रो व्यवहार, राम्रो आचरण, राम्रो कर्म गर्नेवाला। समयसँगै उहाँको घरमा एउटा पुत्रको जन्म भयो। पुत्रको नाम उनीहरूले गुणनिधि राखे। गृहस्थ आश्रमको धर्म हो, सन्तान हुन्छन् र अत्यन्त खुसी भए। सन्तान छ, आनन्द पनि छ, घरमा मातापिता, एउटा पुत्र गुणनिधि छ र सानो हुँदासम्म राम्रो काम, राम्रो व्यवहार गर्थ्यो। र ब्राह्मण त आफ्नो कार्यमा आज कहाँ जानु छ, भोलि कता जानु छ, जहाँ जहाँ यजमानले बोलाए, जहाँ जहाँ सत्सङ्ग छ, जहाँ जहाँ कार्य छ, उतै लाग्नुभयो ब्राह्मण, यज्ञदत्त ब्राह्मण। घरमा आमा छोरा मात्रै रहने।
तर छोराको विषयमा छोराको स्वभाव कस्तो छ, छोरो कतिको पढेको छ, ज्ञानी छ कि छैन, त्यो सबै कुरा ब्राह्मणले आफूलाई जानकारी भएन। अब घरमा पत्नी छँदैछन्, उनले छोराको व्यवहार विचार कर्म कस्तो छ सबै उनलाई पनि थाहा छ भनेर उनी विश्वस्त भए। समयसँगै यस्तो भयो, यदा यदैव तां पृच्छेत् अयं गुणनिधियुत न दृश्यते मया गेहे कल्याणे विदधात किम्। पत्नीको नाम दीक्षितायनी थियो। सधैँ जहिले पनि आफ्नो कामबाट फर्केर आउँछ, आउँदा छोरो देख्दैन। कहिले दिनमा मध्याह्न समयमा आए होला, कहिले बेलुका पख आए, छोरो घरमा छँदै छैन। शङ्का लागेछ, सोध्न मन लागेछ, ए दीक्षितायनी, छोरो त मैले घरमै देख्दिनँ त, पढ्ने बेलामा पनि अब घर बसेर पढ्नु पर्ने, कहाँ के हो म देखेको छैन। बडा आश्चर्य लाग्यो। तर आमाले सन्तानलाई त्यति माया गर्नुभयो, आमालाई पनि त्यो पुरा सबै ज्ञान थिएन, छोराको व्यवहार यस्तो छ, यो कर्म गरेको होला, यसरी गरेको होला, त्यो केही पनि थाहा थिएन। तर छोरो जति बेला बाबाले सोधे पनि पढिराखेको छ, अथवा अहिले भर्खरसम्म पढिराखेको थियो, अनि यो भर्खर बाहिर एकछिन खेल्न गएको छ, सधैँ त्यही भन्दै बचाउँदै, त्यही भन्दै बचाउँदै। यसको तात्पर्य के भने छोराको गल्ती कहिल्यै पनि आमाले देखाउनु भएन पितालाई। तर छोरो के भएको रहेछ भने पढ्न पनि छोड्यो, दिनभरि विद्यालय पनि नजाने, कुसङ्ग गरेर जुवा खेल्ने, तास खेल्ने, नराम्रो बाटोमा जाने, नराम्रो कर्म गर्ने, आफूसँग पैसा आमासँग माग्दा माग्दा सताएर मौका मिल्यो भने आफ्नै पिताजीको गोजीबाट पनि पैसा चोरी गर्ने, पिताजीको राम्रो राम्रो कपडा छ भने त्यो पनि जुवामै राखेर सार्ने। अब हुँदाहुँदै यतिसम्म भएछ कि पिताजीले स्नान गरेर के कारणले हातमा लगाएको औँठी खोलेर राख्नु भएछ, त्यो समेत पनि लगेर जुवामा खेलेछ। आश्चर्य हो। अब घरमा श्रीमतीले केही पनि भन्दैन, के भयो, कहाँ गयो। प्रत्याहं तस्य जननी सुतं गुणनिधिं मृदो शास्त्री निहारदया उपवेश्य स्म नारद। माया त छ पुत्रको, आमालाई पनि धेरै माया छ, र पिताले सोधेको कारण पनि सबै मायाकै कारणले हो। छोरो कति पढ्ला, कस्तो भयो होला, कति राम्रो व्यवहार गर्ला, आफ्नो पिताको ब्राह्मण कुलको इज्जत पनि पुत्रले राख्ला, त्यस्तो सोध्न मन लाग्यो, जान्न मन लाग्यो, हरेक कुराले जिज्ञासा राखेर सोधिराख्नुभयो। तर आमाले समयसँगै कहिल्यै पनि देखाउनु भएन, भन्नु भएन। विचार गरे उनले पनि, अब यसले पढ्ने बेला कति बेला हो त, कतिखेर यो आराम गर्दो रहेछ त, कति बेला यो खेल्न जाँदो रहेछ, सधैँ आउने बेलामा अहिले भर्खर खेल्न गयो, अहिले पढिराखेको थियो, आराम गर्दैछ। उनलाई विचार गर्न मन लागेछ, कहीँ गए अनि एकछिनमै फर्केर आउँदो रहेछ। आउँदा पनि छोरो छैन। अनि सोधे कहाँ गयो, अब कतिसम्म झुट बोल्ने त, झुट बोल्ने सीमा हरायो। अनि श्रीमतीलाई गाली गर्न लागे, तिमी झुट बोल्यौ, मैले अहिलेसम्म यति विश्वास गरेँ, मैले यति विश्वास गरेर मैले तिमीलाई सारा घरको जिम्मेवारी पनि दिएँ, तर छोराले पढेको छ कि छैन त्यो तिमीले सबै केही कुरा पनि भन्दैनौ, तर मैले सबै कुरा बाहिरबाट थाहा पाएँ। के भएछ भने उनको औँठी हराएको, कपडा हराएको, कुनै मान्छेले लगाएर आएको रहेछ त्यो औँठी, कपडा पनि लगाएर आएको रहेछ। उनले आफ्नो जस्तै लाग्यो, यो मेरो हो, यो त कसरी कहाँबाट भन्दा हजुरकै छोराले हामीसँग जुवा खेल्छ सधैँ, जुवामा मैले जितेर यो लिएको औँठी, कपडा पनि ल्याएको छु। यतिसम्म कि आमाले लगाउने साडी पनि, नयाँ साडी पनि लगेछ जुवामा।
घरमा आए जम्मा भए, म सबै थाहा पाएँ मैले आजसम्मको कुकृत्य तिमीले आजसम्म मलाई भनेनौ, न छोरो सुध्रियो न तिमीले मलाई भन्यौ, तिम्रो कारणले गर्दा आज यो छोरो गुणनिधि, नाम त गुणनिधि छ तर व्यवहार गुणनिधि भएन। त्यसैले बडा गाली गरे ब्राह्मणले, रिसाए ब्राह्मण। उनले भनिराखेका थिए मलाई धेरै रिस उठ्छ, मलाई धेरै क्रोध उठ्छ, तिमीले मेरो वचनलाई विश्वास गरेनौ, तिमीले सत्यलाई स्वीकार गरेनौ, आज यस्तो स्थितिमा तिमी छौ। त्यसैले तिमी जस्ती पत्नीलाई स्वीकार गरेर बस्नुभन्दा म आजबाट अब गाली गर्नु उचित पनि छैन, किनकि बिग्रिसक्यो, अब यो कुपुत्र छ सुपुत्र सम्भव छैन। त्यसैले म तिमीलाई गाली गर्नु पनि ठिक छैन, घरबाट निकाल्नु पनि ठिक छैन। म के गरौँ, म अबदेखि मैले तिमीले बनाएको भोजन पनि गर्दिनँ, म घरमा पनि बस्दिनँ, जबसम्म अर्को विवाह गरेर ल्याएर अर्की पत्नीले बनाउँदैन तबसम्म मैले भोजन गर्दिनँ। ब्राह्मणले भन्यो। अब अर्की विवाह गर्न लागि ब्राह्मण घरमा झगडा भयो, तिमीले इज्जतको ख्याल राखेनौ, ब्राह्मणत्वको ख्याल राखेनौ, आफ्नो इज्जत आफ्नो ब्राह्मण कुलको छोरो संस्कार बनाउनु पर्ने, योग्य बनाउनु पर्ने सारा कुराहरू आफ्नी पत्नीसँग भन्दै गए। समय अनुसार अर्की श्रीमती ब्राह्मण कुलमा अर्की कन्यालाई लिएर पनि विवाह गरे। विवाह गरेर ल्याएर अर्की पत्नीद्वारा उनले भोजन बनाइसकेपछि भोजन गर्न सुरु गरे। घरकी पत्नी घरमै त्यसै भए। अब आमा छोरा मात्रै भए, आमा पनि रुन लाग्नुभयो। आजसम्म यति विश्वास गरे छोरोको व्यवहारलाई आमाले पनि सुधार्ने प्रयास त गर्नुभयो होला, तर सक्नु भएन। नसकेको कारणले गर्दा झुट बोल्नु पर्यो। आज पनि मान्दैन, जुवा खेल्न जाँदो रहेछ, भोलि पनि त्यता पैसा हुँदासम्म दिनुभयो, के के कामलाई मलाई यो चाहियो त्यो चाहियो भनेको होला। आमाको मन जब अन्तिम भइसक्यो, अति भइसकेपछि गाह्रो भयो, उनी पनि रोइन् कराइन्, के गर्ने, मेरो मात्रै भुल थिएन, मैले मायाको कारणले यसलाई सुधार्ने कसरी राम्रो हुन्छ भन्ने कारणले गर्दा आज म यो स्थितिमा परेँ, बडा दुखी भइन्। अब त्यो गुणनिधि पनि घरमा बस्नु लायक भएन। बाबाले गाली गर्नुभयो, त दुष्ट मेरो नजिकमा बस्नु पनि पर्दैन, मेरो छोरो पनि त होइनस्। आमाको जस्तै चरित्र भयो, आमा झुट बोलेर आज तेरो व्यवहार पनि बिग्रियो, मेरो सबै बिग्रियो। यसैले उनले गाली गरे, छोरा पनि त्यहाँबाट निस्केर गयो। आमाको मात्रै माया थियो, कति अब के गर्ने, रुँदै रुँदै गयो। आमाले आफूले जति नराम्रो काम गरे पनि जहाँ कहीँबाट पनि घुमेर डुलेर आउँदा खान पाउँथ्यो, आमालाई सताउन पाउँथ्यो, आमा भोक लाग्यो भन्न पाउँथ्यो। तर अब घर छोडेर जङ्गलतिर लागेपछि न भोजन गर्न पाउनुहोस् न के छ, उसलाई याद आइरहेको हुन्छ। रुँदै रुँदै जङ्गलतर्फ लाग्यो, भोक लागेको छ, प्यास लागेको छ, सम्झन्छ उसले, यति बेला त मेरी आमाले भोजन दिने बेला भइसक्यो। बोली भक्तवत्सल भगवानको
जय हो, हनुमान जी महाराजको।
हनुमानलाई प्लास्टिक मात्रै गयो। आनन्द हरि भगवानको
जय हो।
यसरी आज ती गुणनिधिलाई धेरै धेरै भोक लाग्यो। यात्रा गर्दै गए, चिन्तन गरे, भगवान मलाई भोक लागिरहेको छ तर खानेकुरा केही पनि छैन। गृह त्याग गरे, जङ्गलमा गइरहेका छन्, चिन्ता छ। चिन्तामवाप महतीं कुर्यामि करवाणि किं नाममभ्यास न विद्योऽस्मि न चैवाति धनोऽस्म्यहम्।
जय हो।
आमालाई सताएर जुवा तास खेल्नु, पैसा मागेर लग्नु त साह्रै गाह्रो थिएन। अब न पैसा छ न खानेकुरा छ, जङ्गलको यात्रा छ, रुँदै रुँदै गइरहेका छन्। उनले भनेका छन् चिन्ता एउटै छ, खानुको चिन्ता छ, घर पनि छुट्यो, न मसँग विद्या छ, जीवनमा भोग।
नबस्नको लागि दुईटा, या धन या विद्या। उसले भन्छ न मसँग विद्या ज्ञान छ, मैले पढाउने बेलामा मेरा माता पिताले पढ्न पठाउँदा मैले पढेन, न मसँग ज्ञान छ न मसँग धन छ। त्यसैले नीति श्लोकले के भन्छ भने विद्या मित्रम प्रभासेषु। घर छोडेर बाहिर हिँडेपछि यदि कुनै कोही मित्र छ भने अथवा परदेशको लागि कोही मित्र छ भने ज्ञान अथवा विद्या नै मित्र हो। आफूसँग ज्ञान छ, आफूसँग सारा सबै कुरा पढेको छ, जानेको छ भने त्यो कहीँ गएर पनि दुःख पाउनु पर्दैन, उसको साथी नै ज्ञान हुन्छ। बडा चिन्ता लिएर सारा सबैतिर डुलेको छ, भोकै प्यासै रुँदै जाँदा जाँदै यहाँ ब्रह्मजीले नारदलाई भन्नुहुन्छ, एउटा त्यस्तो ठाउँमा पुग्यो जहाँ भगवान आशुतोष भोले बाबाको मन्दिर थियो, शिवको पूजन भइरहेको थियो। सबै भक्तहरूले पूजा गरेका छन्, यसै गरी प्रसाद चढाएका छन्। यो बाँदरले चोरे चाहिँ उनलाई पनि चोरेर खान मन लागेछ। अब माग्न पनि डर लाग्यो, कति बेला यिनीहरू निदाउँछन्, कति बेला अलिकति टाढा जान्छन्, त्यही बेलामा चोर्नु पर्यो भन्ने विचार गर्यो। प्रसादहरू सबैतिर लगाइरहेका छन्, चढाइरहेका छन्। सबैलाई चोर्न मन लाग्यो। अनि दिनभरि त सबैले देख्ने भए, देखे भने गाली गर्छन्, न व्यवहार ठिक छ, न स्नान छ, न शुद्धता छ, न पवित्रता छ। शुद्धता पनि छैन, पवित्रता पनि छैन। बडा चिन्ता छ, आकुल व्याकुल, भोक प्यास। सोच्यो कि राति सबै निदाएको बेलामा यही बेलामा चोर्नु पर्ला भनेर सबै निदाए, भजन कीर्तन रातिसम्म गरे, सबै मस्त निदाइरहेका थिए। त्यही बेलामा अब चोर्न जानु पर्यो भनेर विचार त गर्यो, तर अँधेरो छ मन्दिरभित्र, कसरी चोर्ने? आफूले लगाएको एउटा कपडा च्यातेर त्यसलाई बत्ती जस्तो बनाएर त्यहाँ दियो थियो, त्यो दियोको तेलमा चोबेर त्यो कपडा भगवानको सामिप्यता, भगवान आशुतोष भगवानलाई नै मित्रको रूपमा भगवानले जोसँग मित्रता गाँच्नुभयो, यस्तो कथा प्रसङ्ग ब्रह्मजीले नारदलाई श्रवण गराउनु भएको छ। बोली भक्तवत्सल भगवानको
जय।
एउटा भगवानको नामलाई गाउँ अनि अगाडि अब धेरै समय छैन, थोरै समय छ जसलाई हामीले कथा यात्रालाई विराम गर्नेछौँ।
प्रभु भक्तिले मिठो छ यसमा, हरि प्रेम मातै भिजेको छ यसमा। हवस् नाथ तिउनार आशामाई, कृपा गर्नुहोस् भावका हे पुजारी। प्रभु भक्तिले भोग यो सामुलायो, सबै हो हजुरको हजुरमै चढायो।
मैले यो टक्र्याएँ। आफूसँग भएर दिनु ठुलो कुरा होइन, नभएर पनि टक्र्याउन सक्नु, नभएर पनि भएको महसुस गरेर आफूले जुटाएर टक्र्याउन सक्नु त्यो ठुलो भाव हो। यहाँहरूले धेरै पुराणमा ती कथाहरू सुन्नु भएको छ। राजा शिवीको महाभारतमा कथा आउँदछ। धर्मले कति ठुलो परीक्षा गर्न आउनुभयो, आफ्नो शरीरलाई पनि टुक्रा टुक्रा पारेर उनले दान गर्नु पछि परेन। त्यहाँसम्मको परीक्षा हुन्छ। हरिश्चन्द्र राजाले राज्य दिन पछि परेनन्, आफू बेचिन पछि परेनन्। परीक्षाको घडीमा पास हुनको लागि बडा गाह्रो छ। त्यसैले आज एक जन्म बिग्रिए तापनि ब्राह्मणका पुत्र यज्ञदत्त नाम गरेका ब्राह्मणका पुत्र गुणनिधि ब्राह्मणत्व बिग्रिएर दोस्रो तेस्रो जन्ममा गएर आज कुबेरको स्वरूपलाई प्राप्त गरे। त्यसैले प्रसादको महत्व, भक्तिको महत्व, भगवत सेवाको महत्व शास्त्रले वर्णन गरेको छ। यसैले उनी कुबेरको रूपमा रहँदा पनि भगवानको धेरै सेवा गरे। भगवान प्रसन्न हुनुभयो। त्यहाँ कुबेरको एउटा आँखो कमजोरको आँखो नभएको फुटेको प्रसङ्ग आउँदछ। दुवैको दर्शन गर्ने बेलामा माता सतीको दिव्य रूपलाई कुबेरले निहालेर हेरेछन्। तर कुबेरको भाव त्यस्तो थिएन। तर माता सतीले कुबेरले मलाई अनर्थ रूपले नराम्रो रूपले हेरेको छ भनेर एउटा आँखो खस्ने श्राप दिए। तर पछि गएर भोले बाबाले भन्नुभयो, यसले माताको रूपमा तिम्रो दिव्य आमाको गुण, लक्ष्मीको स्वरूप, पृथ्वीको स्वरूप, सबै तत्त्व रूपमा यसले देखेको छ। ठिक छ, एउटै आँखाले भए पनि काम चलाऊ आदि आदि प्रसङ्गहरूमा हामीले भोलिको प्रसङ्गमा यो गरेका चर्चाहरू गर्दै जानेछौँ। सती संवाद, सती भोले बाबाको विवाह र दक्षको यज्ञ आदि आदि प्रसङ्गहरू र गएर पछि हिमालयकी पुत्री पार्वती, हिमालयको तपस्या आदि आदि दिव्य प्रसङ्गहरू हामीले भोलि ठिक 12:30 बजेबाट श्रवण गर्दै जानेछौँ। र आज हामी यहीसम्मको प्रसङ्गलाई आजको यो शीतलता महसुस र यो आनन्दसँगै यहाँहरूले आफ्नो अमूल्य समय प्रदान गर्नुभयो। आज कथा यात्राको चौथो दिवस पनि हामी यतिकै सत्सङ्गको रूपमा यात्रा गर्दै गर्दै यहाँसम्म आइरहेका छौँ र भगवानको पूर्ण कृपा हामी अगाडिका प्रसङ्गहरूमा फेरि समयसँगै जानेछौँ। यिनै भावहरूसहित आजको चतुर्थ दिवसको शिवपुराण अन्तर्गत यो कथा महिमा अत्यन्त भव्य र सभ्य रूपमा आयोजना गरेको छ। देवघाट संरक्षण सेवा प्रतिष्ठान समिति तथा चौथो बोल ओम श्रावण महिमा महोत्सवले सबैको मङ्गल होस्, सबैको जय होस्। यो भावलाई स्मरण गर्दै अब एउटा दुईटा भजन तत्पश्चात आरती गरेर प्रसाद लिएर यहाँहरू प्रस्थान गर्नुहुनेछ। सबैको मङ्गल होस्, सबैमा आशुतोष भगवानले कृपा गर्नुहुनेछ। बोली भक्तवत्सल भगवानको जय जय श्री राधे।
भोलानन्दको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। आज मैले राम देखेँ, देखेँ अनि श्याम, आज मैले राम देखेँ, देखेँ अनि श्याम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम, रूप दुवैको एकै रहेछ फरक रहेछ नाम, रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। जय शङ्कर।
मौरिनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली भइन् गौरी नि हजुर। भुन भुन गर्ने भवरा त मह पार्ने मौरिनी हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली भइन् गौरी नि हजुर। कोटी चन्द्र भन्दा राम्री बेहुली भइन् गौरी नि हजुर। माइती घर झिलिमिली छोरी जन्मेर हो, छोरी जन्मेर। माइती घर झिलिमिली छोरी जन्मेर हो, छोरी जन्मेर। शिव घर जान्छिन् आज गौरी अल्मिएर नि हजुर। शिव घर जान्छिन् आज गौरी अल्मिएर नि हजुर। जय राम श्री राम जय जय राम, जय राम श्री राम जय जय राम। माथि माथि कैलाशैमा फुल्यो भैरौ पाती हो, फुल्यो भैरौ पाती। माथि माथि कैलाशैमा फुल्यो भैरौ पाती हो, फुल्यो भैरौ पाती। कुटे पनि पिटे पनि आफ्नै आमा जाति नि हजुर। कुटे पनि पिटे पनि मेरै आमा जाति नि हजुर। हा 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 हा। श्री देवादिदेव महादेवको भोलि ठ्याक्कै प्रसङ्ग आउँदा आदि समय उपयुक्त भएछ भने यसलाई पूर्ण गर्ने यो अभिभारा, यो काम।
जय। आरती हरिको मिली जुली गाओ, आरती हरिको कृष्ण कन्हैयाको बंसी बजैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको।
थालियामा कपूर र बाती, कञ्चन थालियामा कपूर र बाती, पारी सब ठिक भाँती भाँती, पारी सब ठिक भाँती भाँती, फुल चढाऊ पाउमा हरिको, फुल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको धेनु चरैयाको, कृष्ण कन्हैयाको धेनु चरैयाको, मिलिजुली गाउँ। देवघाट धामको विश्राम आरतीको। जाने नजाने पाप गरेको,
क्षमा दिनु
चरणमा पर्छौँ शरण हरिको,
कृष्ण कन्हैयाको
कृष्ण कन्हैयाको चिरहरैयाको,
मिलिजुली गाउँ आरती हरिको,
मिलिजुली गाउँ आरती हरिको,
रोगहरू हर कष्टहरू हर दुःख दारिद्र्यं सबहरणं, नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले, हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर शिव शरणं जय जय, हर हर शङ्कर शिव शरणं।
शिवदेवं भज, शिवदेवं भज, शिवदेवं भज, ॐ शिवदेवं भज, भज शिवदेवं भज शिवदेवं भज शिवदेवं भज शिवदेवं, शिवाय गौरीनाथाय हरे परमात्मने प्रणतक्लेशनाशाय ओंकाराय नमो नमः।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जलेन शीतलीकरणमा जल घुमाउनु त। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि प्रणश्यन्तु प्रदक्षिणा पदे पदे।